नमस्कार नमस्कार, स्वागतम स्वागतम आदरणीय दर्शकवृन्द। यहाँहरूमाझ मैले यहाँ एउटा यस्तो सम्झनायोग्य भिडियो प्रस्तुत गर्न गइरहेको छु कि भलै यो भिडियो प्रस्तुत गर्नुभन्दा अगाडि यहाँहरूमाझ म क्षमा प्रार्थी छु। मौसम अलि प्रतिकूल भएको हुँदा, बिहानै अलि सफा मौसम नभएको हुँदा केही दृश्यहरू मैले प्रस्तुत गरेको छु। त्यति सफासँग प्रस्तुति दिन सकिरहेको छैन, यसमा क्षमा प्रार्थी छु। आदरणीय दर्शकवृन्द, स्याङ्जा जिल्ला पुतली बजार नगरपालिका वडा नम्बर 7 भारकोटमा अवस्थित विश्व शान्ति स्तूपको नजिकै यहाँ पिकनिक स्पोटमा भारकोट पोखरा, विशेष गरी भारकोटमा जन्मथलो भई पोखरा बसोबास गर्ने र भारकोटमै बसोबास गर्ने बासिन्दाहरूले आज पिकनिकको आयोजना, वनभोजको आयोजना गरी यसरी भारकोट डाँडामा यसरी पिकनिकको आयोजना गरिरहेको छ। मौसम त्यति सफा छैन, बिहानैदेखि पानी पर्न सिमसिम पानी परिरहेकोले मौसम प्रतिकूलको अवस्थामा पनि यहाँ अब पिकनिकको तयारी गर्दैछन्। पिकनिकको तयारी गरिरहेको र जमघट यसरी आउने जाने क्रमहरू चलिरहेको छ। यसरी रमाइलो गरिरहेको, कसैले रमाइलो गर्दै, कसैले खाना पकाउँदै, खानाको परिकारहरू पकाउँदै। भलै यहाँहरूको पनि पिकनिकको सम्झना पक्कै हुन्छ। झन् सामूहिक रूपमा पिकनिक गर्ने सबैको यो चलन हुन्छ, परम्परा हुन्छ। यसरी हामीले पनि विशेष गरी यो म प्रस्तोता लगायत हामीहरू सबै मिलेर गाउँमा चाहिँ पिकनिकको आयोजना गरी सबै जमघट भई भेला भई यहाँ रमाइलो गर्दै, कति बेला रमाइलो गर्दै सम्झनाको पलहरू रहोस् भनेर भारकोट स्तूपमा पनि आउने र भोलिपल्ट भोलि चाहिँ बुद्ध भगवानको पूजाआजा पनि आराधना पनि गर्ने भन्ने चाहिँ ध्येयले चाहिँ यसरी आज पिकनिकको आयोजना गरिएको छ। यसरी यो पिकनिकको आयोजनामा विभिन्न सहभागी हुनुभएको यो गाउँवासी, पोखरावासी सबै यहाँका जन्मथलो आमा समूह, युवा साथीहरू होइन, वृद्ध वृद्धाहरू सबै मिलेर चाहिँ पिकनिकको आयोजना गरिएको थियो। यो पिकनिकमा एउटा सम्झना यो कि यहाँलाई पनि थाहा छ, पिकनिकमा कसैले रमाइलो गर्छन्, कुनैले रमाइलो गर्छन्, कुनै रमाइलो खाना पकाउने खाने, यसरी चाहिँ रमाइलो साटासाट गर्ने, सम्झना साटासाट गर्ने। खाना त सबैले घरमा खाएको हुन्छ, नखाएको कुनैले पनि हुँदैन। तर पनि सामूहिक रूपमा यसरी सामूहिक रूपमा सामूहिक भोजमा यसरी पकाएर खाँदा एउटा स्मरणीय पल पनि हुने, सम्झना पनि हुने ध्येयले चाहिँ यसरी पिकनिकको आयोजना गरिएको थियो। यो पिकनिक आयोजनामा ल उपस्थित हुनुभएका सम्पूर्णलाई चाहिँ सम्झना स्वरूप रहोस् भनेर मैले यो भिडियो सबै माझ दर्शक माझ पुर्याइदिएको छु। चाहिँ देश विदेशबाट कहाँ कहाँबाट हेर्नु भएको छ, विशेषतः गाउँवासी देश विदेशबाट हेर्नु भएको छ भने पनि यो भिडियो कस्तो देखिरहनु भएको छ। मैले पहिले भनेको थिएँ, मौसम त्यति सफा नभएकोले आज प्रतिकूल मौसम, पानी परी सिमसिम पानी परिरहेको, बिहानैदेखि चाहिँ मौसम प्रतिकूल नभएकोले कुहिरो लागिरहेको, चारैतिरको मौसम सफा मौसमहरू, प्राकृतिक दृश्यहरू देखाउन सकिरहेको छैन क्लियरसँग। त्यसकारण यसमा क्षमा प्रार्थी छु। कहिलेकाहीँ प्रकृतिसँग हामी चाहिँ लड्न सक्दैनौँ, प्रकृतिले कहिलेकाहीँ साथ दिँदैन। यसरी तैपनि सबै उत्साहपूर्वक सबै चाहिँ यो पिकनिकमा सहभागी भएर रमाइलो गरिरहेका छन्। रमाइलो गर्दै यसरी पिकनिक आयोजनालाई अगाडि बढाउँदै यसरी साँझसम्म दिनभरि बिहानदेखि बेलुकासम्म चाहिँ दिनभरि यसरी पिकनिक कार्यक्रममा सबै सहभागी भएको दृश्यहरू मैले यहाँहरू माझ प्रस्तुत गरेको छु। रमाइलो गर्दै होइन, नाचगान गर्दै, कुनै खाना पकाउँदै खाँदै होइन, खाँदै बस्दै गरेका दृश्यहरू मैले सबै दृश्यहरू सबै भित्र अलिकति पानी परेको हुँदा ओतमा खानुपर्ने हुँदाखेरि यसरी चाहिँ यो ध्यान केन्द्रभित्र चाहिँ यसरी पानीको कारणले गर्दाखेरि सबैले खाना खाँदै गर्दै गरेको, रमाइलो गर्दै गरेको दृश्यहरू मैले देखाएको छु। आदरणीय दर्शकवृन्द, यहाँहरूले कस्तो देखिरहनु भएको छ? पक्कै पनि यहाँहरूको पनि पल, यहाँहरूको पनि सम्झना छ। मैले पुरै पिकनिकको दृश्यहरू देखाउन सकिनँ, किनभने भिडियो पनि लामो हुने र मौसम प्रतिकूलको कारणले सबै दृश्यहरू पकाएको खाएको सबै दृश्यहरू मैले यहाँ समेट्न सकिरहेको छैन। तैपनि केही दृश्यहरू यहाँहरूमाझ पुर्याउँ कि भन्ने ध्येयले मैले यो प्रस्तुति दिएको छु। आदरणीय दर्शकवृन्द, हेर्दै जानुहोला। भिडियो त्यति राम्रो नभए पनि यहाँहरूमाझ पक्कै पनि यो सम्झनाको पल होला, यो प्रस्तोताको पनि र दर्शकको माझ पनि केही साझा गरौँ, केही सेयर गरौँ भनेर मैले यहाँहरूमाझ प्रस्तुत गरेको छु। यसरी विविध गतिविधिहरूलाई यहाँले हेरिदिनुहोला। पक्कै पनि समालोचनात्मक दृष्टिकोणले, विवेचनात्मक दृष्टिकोणले हेरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यहाँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने एक लाइक र एक कमेन्ट र एक सब्सक्राइब गरेर जोडिनुहोला र भिडियो हेरिदिनुहोला। यहाँलाई चाहिँ कस्तो लाग्दछ मेरो भिडियोहरू, यसरी निरन्तर हेरिदिनु हुनको लागि पनि म आग्रह गर्दछु, विनम्रतापूर्वक म अनुरोध गर्दछु। यहाँहरू देश विदेश होइन, घर देश परदेश स्वदेश।
विदेश कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, छिमेकी देशबाट पनि हेर्दै हुनुहुन्छ होइन। पक्कै पनि हिमाल पहाड तराई होइन, पूर्व पश्चिम मध्य नेपाल कहाँ कहाँबाट हेर्नु भएको छ। पक्कै पनि भिडियो त्यति राम्रो नभए पनि यहाँहरूमा पक्कै पनि एउटा सम्झनाको पल होला भनेर मैले प्रस्तुति दिएको छु। पक्कै पनि यहाँहरूले हेरिरहनु भएको छ, हेरिदिनु भएको छ। पक्कै पनि आदरणीय दर्शकवृन्दहरू, यहाँले चाहिँ मेरो भिडियोलाई माया गरेर हेरिदिनु भएकोमा यहाँलाई म विनम्रतापूर्वक हार्दिकतापूर्वक म धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शकवृन्द, यहाँको पनि पल छ, यहाँहरूको पनि क्षण हुन्छ। पक्कै पनि कुनै पनि ठाउँको गाउँठाउँको पक्कै पनि गाउँठाउँमा गएर जन्मथलोमा गएर रमाइलो गर्ने सबैको चाहना हुन्छ, सबैको इच्छा हुन्छ। भलै विविध कारणले रोजगारीको सिलसिलामा होइन, अध्ययनको सिलसिलामा विविध कारणले चाहिँ सहर बजारमा माइग्रेसन भएर जानुभएको छ, रोजगारीको सिलसिलामा विदेश जानुभएको छ। यसरी चाहिँ यो सबै यो कमन समस्या हो, यो हाम्रो पनि समस्या हो, हजुरको पनि समस्या हो, यो सबैको समस्या हो यो होइन। यो गाउँ रित्तिएको हुँदा गाउँमा आएर गाउँमा रमाइलो गरौँ, किनभने गाउँमा गाउँको पनि माया छ, गाउँप्रति चाहिँ अगाध माया छ भन्ने चाहिँ देखाउनको लागि पक्कै पनि गाउँमा आएर यसरी रमाइलो गर्दै है, सबै जमघट भएर एक आपसमा सबै मिलेर सामूहिक रूपमा यसरी रमाइलो गर्दै खानपिन गर्दै यसरी प्रतिकूल मौसमको बावजुद पनि उत्साह लिएर होइन, मनमा उमङ्ग लिएर चाहिँ होइन, गाउँघरको माया अन्तरात्मामा लिएर सबै सहभागीहरू, गाउँवासीहरू, विशेषतः गाउँवासी भन्नुपर्दछ होइन, गाउँवासी भारकोटको जन्मथलो भएका सबै सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू होइन, आमा बुवाहरू, इष्टमित्रहरू सबै यसरी चाहिँ उपस्थित भएर चाहिँ नाचगान गरेको केही झलकहरू पनि मैले यहाँहरूमाझ प्रस्तुत गरेको छु। यस्तो दृश्यलाई यहाँहरूले चाहिँ हेरिदिनु होला र यहाँले कस्तो देखिरहनु भएको छ ल रमाइलो मानेर हेरिदिनु होला। र यहाँहरूको पक्कै पनि यहाँहरूको दृष्टिकोण, यहाँहरूको भ्यू, यहाँहरूको विचार, यहाँहरूको मैले अघि नै भनिसकेँ समालोचनात्मक दृष्टिकोणले हेरिदिनु होला होइन। भिडियो त्यति राम्रो छैन, विशेषतः भिडियोलाई समग्रमा भन्नुपर्दा प्रतिकूल मौसमको कारणले यो साँझको बेलामा रातिको दृश्यहरू पनि रमाइलो गरेको, सामूहिक रमाइलो गरेको दृश्यहरू देखाइरहेको छु। यहाँहरूले पनि रमाइलो गर्नुहुन्छ होइन। पक्कै पनि रमाइलो सङ्गीत सबैलाई मनपर्छ, नृत्य सबैलाई मनपर्छ, मनोरञ्जन सबैलाई मनपर्छ। यो मनोरञ्जन प्रिय सबै हुन्छन्। यसरी चाहिँ सबै सामूहिक रूपमा उत्साह उमङ्ग होइन बोकेर सबै चाहिँ रमाइलो गर्दैछन्। सबैलाई म मेरो च्यानलमा हेरेर यसरी चाहिँ लाइक, कमेन्ट र सब्सक्राइब पनि गरिदिनु होला है। यहाँहरूले चाहिँ टाढा टाढाबाट हुनुहुन्छ होइन, यहाँले चाहिँ सल्लाह सुझावको कमेन्ट पनि राखिदिनु होला। आदरणीय दर्शकवृन्द, वरिपरिको दृश्यहरू होइन, के साँझ साँझ पखको दृश्यहरू, कुहिरो लागेको होइन, पानी त बिदो भएको छ तर मौसम त्यति सफा छैन। यस्तो दृश्यहरू मैले यहाँहरूमा प्रस्तुत गरेको छु। पक्कै पनि यहाँहरूले हेरिरहनु भएको छ, अविरल रूपमा हेरिदिनु होला। र यहाँहरूको सम्झनाको पल भविष्यमा पक्कै पनि यो सम्झनाको पल हुनेछ, सम्झना स्मरणयोग्य हुनेछ भन्ने मलाई लाग्दछ। र यहाँलाई पनि त्यस्तो लाग्दछ भने पक्कै पनि भिडियोमा एउटा आफ्नो सल्लाह र सुझाव राखिदिनु होला। र योभन्दा पनि परिमार्जित भिडियो ल्याउनको लागि मैले के गर्नु पर्ला भनेर यहाँहरूको ध्येय, यहाँहरूको चाहिँ उपाय, यहाँहरूको सल्लाह, यहाँहरूको चाहिँ स्किल, यहाँको सिपमूलक कमेन्ट पनि, सल्लाह सुझाव पनि छोडिदिनु हुन म हार्दिक हार्दिक अनुरोध गर्दछु। आदरणीय दर्शकवृन्द, यसरी म यहाँहरूको एउटा कन्टेन्ट क्रिएटरको नाताले, प्रस्तोताको नाताले यहाँहरूमाझ, एउटा भ्लगरको नाताले यहाँहरूमाझ मैले प्रस्तुत गरिरहेको छु र मेरो प्रस्तुतिलाई यहाँहरूले चाहिँ माया गरिदिनुहुन्छ भन्ने मैले आशा व्यक्त गरेको छु। पक्कै पनि मेरो मेहनत, मेरो प्रयत्न, मेरो यो औकातलाई पक्कै पनि यो भिडियोमा प्रस्तुति दिएको छु। यो प्रस्तुतिलाई यहाँहरूले देश विदेश जहाँबाट हेर्नु भए पनि होइन, जुन ठाउँबाट हेर्नु भए पनि पक्कै पनि साथ दिनुहुनेछ, माया गर्नुहुनेछ भन्ने मैले अपेक्षा लिएको छु। पक्कै पनि यो अपेक्षा अनुसार यहाँहरूको माझमा यो भिडियो पुगोस् र सबैजनाको माझमा देश विदेश रहनुहुने मेरा गाउँवासी होइन, दाजुभाइ दिदीबहिनीहरू लगायत सम्पूर्ण दर्शकहरू, आदरणीय प्रिय मनोरञ्जन दर्शकहरूको माझमा यो भिडियो पुर्याइदिनु हुनको लागि पनि म सबैमाझ हार्दिक अनुरोध गर्दछु। यहाँहरूको भ्यू, यहाँहरूको दृष्टिकोण, यहाँहरूको हेराइ आदि आदि यी विचारले चाहिँ यहाँहरूले चाहिँ यो भिडियोलाई सेयर गरेर विभिन्न दर्शकमाझ पनि पुर्याइदिनु हुनको लागि म हार्दिकतापूर्वक, विनम्रतापूर्वक अनुरोध गर्दछु। आदरणीय दर्शकवृन्द, यहाँहरूलाई पक्कै पनि यो भिडियोहरू पक्कै पनि मनपर्छ होला, मन पर्दैन होला। यहाँहरूको विचार होइन, यहाँहरूको चाहिँ रुचि, यहाँहरूको चाहना अनुसार मैले प्रस्तुति दिन नसकेको पनि हुन सक्दछु।
यहाँहरूको हैन पक्कै पनि यहाँहरूको रुचि र यहाँहरूको चाहनाभित्र नपरेको खण्डमा पनि म क्षमा प्रार्थी छु। आदरणीय दर्शकवृन्द, यहाँहरूमा मैले पक्कै पनि यो भिडियोलाई धेरैभन्दा धेरै दर्शकको माझमा पुर्याउने मैले प्रयत्न, मेरो प्रयत्नलाई साथ सपोर्ट गरिदिन हुनको लागि पनि म हार्दिकतापूर्वक अनुरोध गर्दछु। आशा छ मलाई पक्कै पनि यहाँहरूले मेरो भिडियोलाई सबै दर्शकमाझ पुर्याउनको लागि यहाँहरूले साथ सपोर्ट र सहयोग गरिदिनु हुनेछ र सो फलस्वरूप यहाँहरूले चाहिँ सेयर गरेर आफ्ना साथीभाइमाझ पनि पुर्याइदिनु हुनेछ भन्ने मैले आशा व्यक्त गरेको छु। आदरणीय दर्शकवृन्द, यो एउटा मेरो सोख पनि हो, मेरो एउटा चाहिँ यो विचार पनि हो, मेरो सोख, मेरो यो सम्झनालाई सम्झना स्वरूप मैले भिडियोहरू बनाएर तपाईँहरूमाझ, यहाँहरूमाझ, दर्शकमाझ मैले चाहिँ प्रस्तुति गर्ने मैले गर्दै आएको छु। लगभग 1-1.5 वर्षदेखि यहाँहरूले चाहिँ हेरिरहनु भएको छ मेरो भिडियो, विविध भिडियोहरू हेरिरहनु भएको छ। विभिन्न गतिविधि कार्यक्रम, हाम्रा विभिन्न संस्कारका परम्परा, विवाह, प्रीतिभोज आदि लगायत हाम्रा संस्कारगत भिडियोहरू मैले प्रस्तुत गरिरहेको छु। यहाँले हेरिरहनु भएको छ, यहाँले माया गरिदिनु हुनेछ, यहाँले चाहिँ पक्कै पनि साथ दिनुहुनेछ भन्ने आशा गरेको छु। यहाँहरूको निरन्तर साथ, सपोर्ट, माया र यहाँहरूको हेराइले पक्कै पनि मेरो भिडियो पक्कै पनि दर्शकहरूको, धेरै दर्शकहरूको माझ पुग्ने एउटा अवसर मिल्नेछ भन्ने पनि मैले आशा व्यक्त गरेको छु। र यहाँहरूले हेरिदिनु भएको छ र यहाँले माया गरिदिनु भएको छ र विभिन्न दर्शकहरूको माझ पुर्याइदिनु भएको छ। तैपनि भलै अझ धेरैभन्दा धेरै दर्शकहरूको माझ पुर्याइदिनु हुनको लागि यहाँहरूले आफ्नो सामाजिक सञ्जालमा सेयर गरिदिनु हुनको लागि पनि म हार्दिकतापूर्वक अनुरोध गर्दछु। आदरणीय दर्शकवृन्द, यहाँहरूको दिन सुखद रहोस्, म यहाँहरूको दिन मङ्गल रहोस्। आजको दिन मौसम प्रतिकूल भए तापनि यहाँहरूको समय, यहाँहरूको दिन सुखद रहोस्, मङ्गल रहोस् भनेर म कामना गर्न चाहन्छु। र हामी सबैको मङ्गल होस्, सबैको हामी सबै गाउँवासी लगायत आदरणीय दर्शकवृन्द देश विदेशमा छरिएर रहनुभएका होइन सम्पूर्ण दर्शकहरू, आदरणीय अग्रज व्यक्तित्वहरू, विद्वान वर्गहरू, अग्रज सहकर्मी मित्रहरू होइन, सबै सहकर्मी मित्रहरू, विभिन्न व्यक्तित्वहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दै आजको यो प्रीतिभोजको यो वनभोज अथवा पिकनिकको केही झलकहरू मैले यहाँहरूमाझ प्रस्तुत गरेँ। यो प्रस्तुतिलाई पक्कै पनि यहाँहरूले पुनः मैले दोहोऱ्याइ दोहोऱ्याइ भन्न खोजेँ, पक्कै पनि यो प्रस्तुति त्यति मौसम प्रतिकूल नभए पनि यहाँले माया गरिदिनु हुनेछ, यहाँहरूले चाहिँ पक्कै हेरिदिनु हुनेछ र सल्लाह सुझावहरू दिनुहुनेछ। जुन यहाँहरूको सल्लाह सुझाव पक्कै पनि आगामी भिडियोहरू परिमार्जित सहित अगाडि बढ्नको लागि यहाँहरूको सल्लाह सुझाव पक्कै पनि पृष्ठपोषण फिडब्याक हुनेछ, त्यसमा चाहिँ कुनै दुई मत छैन। आदरणीय दर्शक, हेर्दै हुनुहुन्छ रमाइलो कार्यक्रम, रमाइलो प्रिय सबै हुन्छन्, मनोरञ्जन प्रिय सबै हुन्छन्। त्यसैले यहाँहरूलाई म हार्दिकतापूर्वक धन्यवाद दिन चाहन्छु। यहाँहरू टाढा टाढाबाट हेरिरहनु भएको छ दर्शकहरूलाई म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय दर्शक, यहाँहरूको दिन सुखद रहोस्, मङ्गल रहोस् र यहाँहरू टाढा टाढाबाट हेरिरहनु भएको छ, तैपनि टाढा टाढाको दर्शकको माझ पुगोस् र यो भिडियोले रिच लिउँ भन्ने उद्देश्यले मैले पक्कै पनि यहाँहरूमा यो भिडियो प्रस्तुति दिएको छु। आदरणीय दर्शकवृन्द, यहाँहरूको दिन सुखद रहोस्, मङ्गल रहोस् र यहाँहरू सधैँ सुस्वास्थ्य रहन् र यहाँहरूको मनमा सधैँ सकारात्मक भावनाको विकास होस्, सधैँ सकारात्मक सोच, पोजिटिभ भावनाको विकास होस् भनेर म अपेक्षा राख्न चाहन्छु। आदरणीय दर्शकवृन्द, यहाँहरूको दिन पनि यहाँहरूको पनि सम्झना होला, यहाँहरूको पनि पक्कै पनि त्यस्ता भिडियोहरू छन् भने मलाई पनि सेयर गरिदिनु होला र पक्कै पनि मैले पनि हेरिदिनेछु। मेरो पनि विचारसहितको कमेन्टको सल्लाह सुझावसहितको कमेन्टहरू मैले छोड्नेछु। आदरणीय दर्शकवृन्द, पक्कै पनि नेपाली दाजुभाइहरू, आदरणीय विदेशी दाजुभाइहरू माझ पनि यो भिडियो पुगेको खण्डमा पक्कै पनि यहाँहरूले पनि आफ्नो रायसहितको कमेन्ट पक्कै पनि छोड्नुहुनेछ भन्ने मैले अपेक्षा लिएको छु। आदरणीय दर्शकवृन्द, यसरी चाहिँ यो भिडियो यहाँहरूले टाढा टाढाबाट माया गरेर हेरिदिनु भएकोमा आजको यो प्रीतिभोज वनभोजको केही झलकहरू भन्ने शीर्षकमा मैले यहाँहरूमाझ प्रस्तुति गरेको छु। त्यसकारण यो भिडियोलाई माया गरिदिनु हुनेछ र यो भिडियो साथ दिनुहुनेछ र यहाँहरूले पनि सकारात्मक सोचले साथ दिनुहुनेछ भन्ने अपेक्षासहित यहाँहरूको दिन सुखद रहोस्। मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु र सल्लाह सुझाव दिनुहुने महानुभावहरूलाई म नमन गर्न चाहन्छु र यहाँहरूको दिन सुखद रहोस्, मङ्गल रहोस्, यहाँको दिन सुखद मङ्गल रहोस्।